2 बजेर 32 मिनटमा जाँदाखेरि हाम्रो चाहिँ आगलागी भयो भनेर हामीलाई खबर आएको थियो। खबर आउने बित्तिकै हामीलाई 2 मिनटदेखि 3 मिनट समयमा सिर्चोकबाट यहाँ आइपुग्ने टाइम लाग्यो। यहाँ आइपुग्दाखेरि आगोको रूप तपाईँको एकदम भयङ्कर थियो। अब हामीले चाहिँ किनभने आगोलाई के कारणले कसरी भयो भन्ने कुरो चाहिँ हामीले सोध्न भ्याएको छैन, त्यसको सबै डिटेलमा चाहिँ हामीले टिप्न भ्याएको छैन होइन। ब्लक नम्बर 09 भनेर हामीलाई उहाँले भन्नुभएको थियो होइन, औद्योगिक क्षेत्र भन्नुभएको थियो, त्यही नै लाई फोकस गरेर हामी उहाँबाट यहाँ आयौँ। यहाँ आइपुग्दाखेरि आगोको रूप एकदम 5-6 दिन बित्तिकै यहाँ औद्योगिक क्षेत्रबाट पानी तानेर लिएर आएर काठमाडौँ दमकल, भक्तपुर दमकल होइन, त्यसपछि यहाँ भएको ट्याङ्करहरूले अब हामीलाई सहयोग गर्नुभयो। त्यही आधारले चाहिँ अब हामीलाई म्याक्सिमम् आगो नियन्त्रण गर्न भनेको आधी घन्टा टाइम लाग्यो।
के फ्याक्ट्री थियो दाइ यो?
यो कुर्ची अनि यो अर्को के कुर्ची फर्म र अनि प्लस के भन्नुभएको थियो त्यो चाहिँ हामीलाई याद चाहिँ अब त्यो हामी सबै डिटेल टिप्न पाएको छैनौँ।
ए भनेपछि लगभग घाटा त धेरै हुनुभयो होला है नोक्सान त?
नोक्सान अब हाम्रो अनुमान भनेको 1-1.5 करोडको चाहिँ क्षति होला जस्तो लाग्छ हाम्रो अनुमानमा।